दर्शक महानुभावहरू, यति बेला म पोखरा अन्तर्राष्ट्रिय निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको छु। देख्न सक्नुहुन्छ यो जुन रनवे नजिक रहेको छु, यहाँबाट धेरै टाढा किलोमिटरमा रहेको छ जो पुरानो एयरपोर्ट। र पछिल्लो समयमा विमानस्थलमा निकै नै समस्याहरू देखा पर्न थालेका छन्। जुन पहिलाको रिठ्ठेपानी डाँडा यहाँबाट लगभग नजिक करिब पहना यो चाहिँ रिठ्ठेपानी डाँडा हो, जसको काम चाहिँ त्यति तीव्र गतिमा चाहिँ भइसकेको छैन र सिँचाइका कामहरू पनि यहाँ बाँकी रहेका छन्। त्यस्तै गरी ल्यान्डफिल साइट डम्पिङ एरिया निर्धारण गर्ने पनि समस्या रहिरहेको छ र त्यसको बावजुद फेरि अर्को समस्या देखिएको छ, जुन चराचुरुङ्गीहरूको गिद्धदेखि लगायत विभिन्न चराचुरुङ्गीहरू जुन अब निर्माण 6 महिनाभित्र सम्पन्न हुँदैछ, त्यसका लागि चाहिँ यो क्लियरेन्स गर्न आवश्यक हुन्छ। यसले चाहिँ पछि भविष्यमा चाहिँ दुर्घटना निम्ताउन सक्छ, त्यसका लागि यसलाई पनि व्यवस्थापन गर्न जरुरी हुन्छ। त्यस्तै गरी जुन सिँचाइको समस्या छ, यहाँ बारम्बार निर्माण गरिए तापनि पानीको ओभरफ्लो भएर एयरपोर्टभित्रै आउने गरेको र त्यहाँ निर्माणमा चाहिँ कच्चा सामग्रीहरू प्रयोग गरिएको कारण चाहिँ बारम्बार त्यो कुलाहरू भत्किएको भन्ने चाहिँ बुझिएको छ। यद्यपि यसलाई चाहिँ निर्माण पक्षले चाहिँ ध्यान दिन जरुरी छ।
यसमा हामी नेपालीमा भन्दा हामी करिब 22 अरब भन्छौँ। 22 अरब यसको चाहिँ प्रोजेक्ट कसो भने यसको स्कोप चाहिँ हाम्रो आइकेओ क्याटेगोरी 4 अन्तर्गतको यो विमानस्थल बन्दैछ। यसको साइलेन्ट फिचर रनवे 2500 metre by 4500 metre हुनेछ। त्यसै ट्याक्सीवे 900 मिटर बाई 23 मिटर, लिङ्क ट्याक्सीवे तिनवटा छ, एबिसी भनेर हामीले नामाकरण गरेका छौँ। यसमा चाहिँ एउटा 142.28.5 मिटर, बीमा 208.5 34 मिटर र त्यस सीमा चाहिँ 208.5 18 मिटरको हाम्रो लिङ्क ट्याक्सीवे, जुन चाहिँ रनवेबाट जाने ट्याक्सीवे तथा एप्रोन जोड्ने चाहिँ।
यहाँ कुरा त बुझ्नु पऱ्यो नि, समस्या त बुझ्नु परेन। उभिराख्नुहोस् है, उभिनुहोस् ल, भन्नु त।
अनि त्यसपछि हामी पश्चिममा अब हामीले त्यस बेलादेखि हामी त्यो काम सम्पन्न गरेको 3 वर्ष भइसक्यो पश्चिमतिर बनाएको, र उहाँहरूलाई चाहिँ हामीले इरिगेसनलाई पटक पटक त्यो पानी अब त्यो हामीले पूर्वाधार बनाइसकेका छौँ, पानी त्यहाँ लानु पऱ्यो भन्दा अब उहाँहरूले चाहिँ पहिला पोजिटिभ कुरा गर्नुभयो, पछि चाहिँ होइन बिचैबाट लानुपर्छ भन्ने कुराहरू भयो। यसमा मुद्दा पनि पऱ्यो जनताहरूले पश्चिम यता दक्षिण पश्चिम हाम्रो 24 मिटर वाइड 4 लेनको छ, 4 लेनको हुन्छ र त्यसमा चाहिँ 1.2 किलोमिटर त्यो लम्बाइ छ। र त्यसपछि आइटिबी र डिटिबीको हाम्रो 14,643 स्क्वायर मिटरको हुनेछ भने ह्याङ्गर चाहिँ 6,055 स्क्वायर मिटरको हुनेछ र कन्ट्रोल टावर 1117 स्क्वायर मिटरको हुनेछ। र त्यसपछि rescue and fire fighting facility हाम्रो क्याटेगोरी थर्ड हुन्छ, त्यसमा चाहिँ 3वटा फायर ट्रक र एउटा एम्बुलेन्स हुन्छ। र हाम्रो एप्रोच लाइट सिस्टम चाहिँ ILS system, precision approach category first category हामीले चाहिने 11 जुलाई 2017मा चाहिने निर्माण व्यवसायलाई चाहिने काम गर्न हामीले आदेश दियौँ, लेटर प्रोसिड।
2017 कुन महिना हो?
2017 जुलाई 11मा, जुलाई 11मा हामीले आदेश दियौँ भने हाम्रो काम चाहिँ हाम्रो विधिवत रूपमा चाहिँ नि उनीहरू जुलाई 11देखि यहाँ इन्ट्री भएर नोभेम्बर 1देखि चाहिँ हाम्रो काम भएको करिब 4 वर्ष भयो काम सुरु भएको चाहिँ।
जुलाई। कति समय यसको पिरियड हो?
थाहा छ यो कुरा होइन। हिजो पनि नहर थियो, हिजो पनि पानी बाढी आउँथ्यो। सुन्नु मेरो कुरा सुन्नु पहिला है। तर अब अहिले माथिपट्टिको अब हामी यहाँ प्रत्यक्षदर्शी के हो भने म आफू पनि यो विषयको वस्तुको जानकारी भएको हुँदाखेरि नाला माथिबाट नहर चाहिँ बन्दै भएको हेर्नुहोस्, उहाँलाई पनि थाहा छ, उहाँहरूले निर्देशन दिएर माथि नाला चाहिँ 15 दिनसम्म बन्द भयो। त्यो बाढीले चाहिँ यहीँ परेको पानीले चाहिँ तपाईँको त्यो नहर बनाएको पनि ओभरफ्लो गरेको छ कि हामी राति 9 बजे 10 बजे त्यहाँ पुगेछ हेर्नुहोस्, ओभरफ्लो गरेको छ। अब यहाँ मान्छेको क्षति मात्रैको कुरा भएन हेर्नुहोस्, यहाँ एयरपोर्टलाई पनि क्षति भइसक्यो। हामीले बारम्बार त्यो रनवेबाट त झर्ने ठाउँमा चाहिँ बारम्बार के भनेको ल्यान्डस्लाइड जान्छ, पानी न माटो लच्किलो छ, यो तपाईँले कन्स्ट्रक्सन गर्नुपर्छ भनेको। तर अहिले हेर्नुहोस् 50 मिटरभन्दा बढी पहिरो गइसक्यो। अब डिस्टेन्स कति छ? 50 मिटर मात्रै छ। यसरी अब 2 वर्षमा पानी त्यहाँबाट पहिरो गयो भने
त्यो कन्ट्र्याक्टर कहाँ छ? त्यसलाई यहाँ बोलाउनुहोस् न।
स्थानीयका समस्या नै सुन्नु पर्यो।
कन्ट्र्याक्टर कहाँ छ?
अनि यो समस्या भनेको।
ए सुन्नु न प्रदीपजी, ठेकेदारलाई बोलाउनुहोस् न यहाँ। कन्ट्र्याक्टर कहाँ छ?
यो इस्यु धेरै भइसक्यो, 5 वर्ष भइसक्यो हामीले गराएको। हामी यहाँ सम्बोधन गर्न आउँदा मन्त्रीज्यू, हामी यहाँ सम्बोधन गर्न आउँदाखेरि उहाँले हामीसँग बोल्नै भन्नु भएन। हामी यहाँ आएको कतिचोटि आयो, राति दुईवटा मान्छे बगायो हेर्नुहोस् त्यहाँ, राति दुईवटा मान्छे बगायो, उहाँहरूले हाम्रो चौरगारको विषय होइन भन्नु।
अनि यस्तो छ, म यसमा अलिकति
चाइनिजको कोही प्रतिनिधि छ यहाँ?
छ
छ भने तपाईँहरूले बोलाउनु पर्दैन?
अनि बोलाएको हो। अब यो चाइनिजहरूको चाहिँ अब मान्छेको हजुर होइन सर, उनीहरू तयारी थियो, अब मान्छेको धेरै भिड भएकोमा उनीहरू कोरोनाको कारणले अगाडि आउन चाहन्न कि चाइनिजहरू चाहिँ बुझ्नु।
फुर्सद नभएर हो, फुर्सद नभएर हो। कोरोना के उनलाई मात्रै लाग्ने, हामीलाई लाग्दैन?
अनि हाम्रो नेपाली प्रतिनिधिहरू चाहिँ यहाँ पठाएको छ अभिषेक।
तपाईँले कन्स्ट्रक्सन हेर्नु भने माथि सिमेन्ट मात्रै टाले जस्तो छ, एकदम बगाउने त्यसो भने।
तर काम चाहिँ एकदम कङ्सल छ है, मैले पनि देखेँ। खै त मोबाइल कहाँ छ अघिको देखाउनु त। एउटा ड्रेन बनाएको छ, त्यो प्लास्टर गरेको छैन। क्वालिटीमा ध्यान दिनुहोस् तपाईँहरू। यहाँ मैले अर्को कुरा पनि सुनेको छु, यहाँ यो इस्टिमेट गर्ने बेला ओभर रेट गरेछ, यहाँ
होइन, यो
चाहिने मूल्याङ्कनभन्दा बढी भनेर मैले सुनेको छु। त्यो पछि हेरौँला, त्यो देखाउनुहोस् न एउटा मोबाइलमा।
यो त एयरपोर्टलाई घातक भइसक्यो।
क्वालिटी पनि मेन्टेन गर्नु पऱ्यो नि तपाईँहरूले।
होइन, क्वालिटी मेन्टेनै हुन्छ सर, मेन्टेनै छ हाम्रो। त्यो चाहिँ एउटा च्यानल
अनि ड्रेन कसरी ब्रेक भयो त दुई पटक?
होइन, तपाईँको ठुलो पानी एकदम उसले यति पानी 40 किलो पानी आउँछ
अनि तपाईँहरूले पानी कति आउँछ क्यालकुलेसन गर्न सक्नुहुन्न भने कस्तो तपाईँहरूको इन्जिनियरिङ के हो र भनेको के?
होइन, क्यालकुलेसन पुरै होइन, त्यो पानी सबै हाम्रो एयरपोर्टभित्रको मात्रै काम पर्दैन कि
पोखरामा कति पानी पर्छ थाहा छैन।
यो हेर्नुहोस् त, यो
अब यसको बारेमा चाहिँ म थोरै
नबोल्नु तपाईँ नबोल्नु। यो उहाँले मलाई देखाउनु भयो, यो ड्रेन बनाएको छ, प्लास्टर छैन। तपाईँ नेपाली प्रतिनिधि हेर्नुहोस् त, प्लास्टर किन नगरेको?
घाँटीसेनाको पुल जस्तो होला।
दक्षिण भेल गएको क्या।
दक्षिण
अनि यस्तो ड्रेन हुन्छ?
अनि यो हाम्रो साइडको काम
तपाईँहरूले नै गरेको यो?
होइन, यो साइड बाहिरको यस्तो तपाईँको
बाहिर हाम्रो रोडसँगको भएर हाम्रो
यो सडकको के अरे नालीमा जोडेर हेर्नुहोस् त, अहिले सडक स्तर उन्नति नै गर्नु छैन, नाली बनाउनु पनि छैन।
साइडभित्रको चाहिँ यस्तो छ क्या तपाईँको
विनेश सर यहीँ हुनुहुन्छ, म धेरैचोटि आएँ, उहाँले एकचोटि प्राविधिक पनि पठाउनु भयो, तर रेस्पोन्स केही पनि भएन।
हेर्नु त,
यो फेन्स
यो चाहिँ
तपाईँले हेर्नु
बाहिरको काम
पुरा चाहिँ सेती बग्छ।
प्लास्टरै छैन क्या यो।
यो पत्र पत्रिकामै 6 चोटि 7 चोटि आइसकेको कुरा हो कि यो सिरियस कुरा हो। अब यो
यहाँ मेरो निवेदन पनि, हाम्रो निवेदन पनि छ, ओडाको निवेदन पनि छ, हामी डेलिगेसन पनि आयौँ।
जसो सुन्नुहोस् न, यसमा आउने भनेको यो नालीमा त पानी जम्मा हुन्छ नि।
मेरो कुरा पनि सुन्नु न, यो हाम्रो फेन्स बाहिरको ठेक्का चाहिँ नेपाली ठेकेदारको कि चाइना क्याम्सीको चाहिँ होइन,
यो नालीको जग्गा चाहिँ उतापट्टि छ, हेर्नुहोस् है।
जसले गरे नि तपाईँहरू मोनिटरिङ
सडकको नाली
जसले गरे नि मान्छे प्रभावित
गर्नु पर्ने, जसको गरे नि त यो
हाम्रो ठेक्का होइन नि त यो,
तपाईँहरूले बनायो भन्नुहुन्छ उहाँहरू।
होइन होइन होइन, यो फेन्स बाहिरको त हामीले बनाएको होइन,
जसले गरे नि त सरकारको निकायले मोनिटरिङ गर्नु पर्दैन।
होइन, यो त अब एयरपोर्टसँगै रिलेटेड कुरा भयो।
लोकल कन्ट्र्याक्टर छ, अर्कै ठेक्का छ कि।
सानो ड्रेन हो त्यो।
यस्तो बाहिरको चाहिँ
यो 2031 सालदेखि नै नयाँ एयरपोर्ट बनाउने, त्यस बेला इन्टरनेसनल भन्ने थिएन, नयाँ एयरपोर्ट बनाउने भन्ने जग्गा अधिग्रहण सुरु भएको र त्यो 2032 सालदेखि चाहिँ 32 सालदेखि जुन नयाँ इन्टरनेसनल एयरपोर्टको अवधारणा आउँदासम्म हाम्रो 3106 रोपनी जग्गा यहाँ अधिग्रहण भएको भएको थियो। र विभिन्न चरणमा गरी हाम्रो 753 रोपनी जम्मा गरी जम्मा 3899 रोपनी चाहिँ जग्गा यो आयोजनाभित्र पर्दछ। र यसमा चाहिँ विभिन्न चरणमा हामीले थप गर्नुको कारण चाहिँ नि यो जुन इन्टरनेसनल एयरपोर्ट बन्ने भनेपछि हामीले टर्मिनल ह्याङ्गर बिल्डिङ एरियाको लागि, रेसा एरियाको लागि, approach area, outer peripheral road, glide path, meteorological station र फ्युचर एक्सपान्सन एरिया भनेर जुन अहिले हामीले क्याम्प बनाएर बसेका छौँ, यी सबै गरेर चाहिँ हाम्रो 793 रोपनी जग्गा अधिग्रहण भएको हो। र हालसम्म जग्गा अधिग्रहण कार्य चाहिँ हाम्रो 79% सम्पन्न भयो। अब 1% चाहिँ अब विभिन्न कारणले कसैको बैङ्कमा रोका भएको, कोही चाहिँ विदेशमा भयो, कोही सम्पर्कमा नआएको, त्यो कारणले चाहिँ हाम्रो अब जम्मा 20 रोपनी जग्गा मात्र हाम्रो अधिग्रहण मुआवजा दिन बाँकी छ। अब निर्माण कार्य सम्बन्धमा हाम्रो सिभिल वर्कमा हामी एयर साइड र ल्यान्ड साइड हो। एयर साइड भनेपछि अब यो जहाजको एक्टिभिटिज हुने ठाउँमा हो। त्यसमा चाहिँ हाम्रो runway, taxiway, apron, isolated parking, hangar apron कार्य सम्पन्न भइसकेको छ। त्यसपछि हाम्रो माटो अब कटिङ, फिलिङ र साइड स्ट्रिप जुन लेभलिङ गर्ने काम पनि हाम्रो सम्पन्न भइसकेको छ भने हाम्रो यो फेन्सिङ 85% हाम्रो सम्पन्न भइसकेको छ, एयरपोर्ट बाउन्ड्री फेन्सिङ। त्यसपछि irrigation canal, storm water drainage, grouted repair drain, outlet structure, जुन
तपाईँले यहाँ हल्ला गर्ने भए बाहिर गएर गर्नुहोस् है।
drop structure, terminal area road, service road, footpath, bus stop, drainage, airport boundary fencing, fire hydrant pipeline, जुन सेवेज तथा लिभिङ वाटर सिस्टम लगायत कार्यहरू हाम्रो सम्पन्न भइसकेको छ भने अहिले हाम्रो ब्युटिफिकेसन ल्यान्डस्केपिङको कार्यहरू भइरहेछ। अब यो घाँसहरू, रुखहरू सानोतिनो रोप्ने कामहरू, यसलाई ब्युटिफिकेसन कामहरू हाम्रो भइरहेछ। र बिल्डिङतर्फ हाम्रो टर्मिनल, एटिसी टावर, ह्याङ्गर लगायत 14वटा भवनको हाम्रो सिभिल वर्क, अब यसमा चाहिँ हाम्रो कङ्क्रिट र स्टिल स्ट्रक्चर सबै लगायतको छाना छाउने कामै सम्पन्न भइसकेको छ भने अहिले हाल भइरहेको काम चाहिँ डेकोरेसन, फिनिसिङ, इलेक्ट्रिफिकेसन र मेकानिकल, इलेक्ट्रिकल, प्लम्बिङ, फायर फाइटिङका कामहरू चाहिँ अहिले हाम्रो सुचारू रहेको छ। अब इक्विपमेन्टतिर किन फेरि विमानस्थलमा इक्विपमेन्टको पनि कुरा आउँछ, यसमा चाहिँ करिब 25देखि 30%सम्म चाहिँ नि यसले क्यारी गर्छ हाम्रो प्रोग्रेसमा। र हालसम्म चाहिँ हाम्रो यो कम्युनिकेसन र नेभिगेसनको चाहिँ HF, VHF, ILS category 1, VOR installation, त्यसमा ग्लाइड पाथ लोकलाइजरहरू, यिनीहरू सबै कामहरू चाहिँ हाम्रो सम्पन्न भइसकेको छ। त्यस्तै एयरफिल्ड लाइट, अब approach light, PAPI, runway, taxiway apron लाइटहरू सबै इन्स्टलेसन हाम्रो सम्पन्न भइसकेको छ भने high mast flood light, car park, access road, terminal area road लगायत अब जुन स्ट्रिट लाइट इन्स्टलेसन पनि सबै हाम्रो सम्पन्न भइसकेको छ। र भने अब सर्भेलेन्स सिस्टम इन्स्टलेसन चाहिँ जुन यहाँ हाम्रो वाइम सिस्टम छ, यो वाइड एरिया हाम्रो मल्टिलेरेसन भन्छ, यो चाहिँ नि हाम्रो अन्तिम चरणमा छ। अब एउटा सारङकोटको एउटा बाँकी छ, अरू सबै ठाउँमा हामीले चाहिँ यो हामीले सकाइसकेका छौँ। त्यसपछि हाम्रो टर्मिनल इक्विपमेन्टमा चाहिँ जुन टर्मिनल बिल्डिङभित्र युज हुनेमा चाहिँ अब एलिभेटर हाम्रो सकिसकेको छ है, होइन। त्यसपछि हाम्रो यो baggage handling system, escalator installation यो पनि अन्तिम चरणमा छ। हाम्रो ब्यागेज ह्यान्डलिङ सिस्टम र अब एस्कालेटर हाम्रो वित्तीय स्थिति सम्बन्धमा हालसम्म चाहिँ हाम्रो यो जग्गा अधिग्रहणको खर्च चाहिँ हाम्रो करिब नेपाली यो 4 अरब 70 करोड जति हाम्रो भएको छ। भने यो प्रोजेक्टको चाहिँ नि 16 रनिङ बिलसम्म हामीले 17 रनिङ बिल पनि यहाँबाट सिफारिस भइसकेको अवस्था छ। 16 रनिङ बिलको चाहिँ हामीले 1667.67 मिलियन भनेपछि हामी नेपालीमा 17.90 अरब भ्याटसहितको हामीले भुक्तानी गरिसकेका छौँ निर्माण व्यवसायीलाई। भनेपछि यसको चाहिँ नि ओभरअल फाइनेन्सियल प्रोग्रेस चाहिँ हाम्रो 68.7% रहेको छ। र यस 16 बिलमा 17 बिलमा पनि हामीले करिब 80 करोड जतिको हामीले भुक्तानीको लागि सिफारिस गरिसकेका छौँ। अब यो आयोजना सम्बन्धी केही समस्या छ, यो धेरै पहिलादेखि हामीले यो बारम्बार उठाइरहेको कुराहरू पनि हो, तर
भने चाहिँ बर्खाको समयमा सिँचाइ विभागले के गर्नु पर्थ्यो भने अब पोखराको त के छ भने नेपालैको पनि हाम्रो टेरेन के हो भने हिल चाहिँ नर्थतिर छ, साउथतिर हामी घट्दै घट्दै गएको छौँ। यो एरिया हेर्नु छ भने यो एरिया पनि यहाँबाट हेर्नु भने यो सबै माथि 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 भइरहेको छ। यो पोखराभरिको।
निकायमा भर पर्नुपर्ने हुनाले त्यो काम त्यति भइरहेको छैन या भइसकेको छैन भनौँ। र यसमा चाहिँ सबभन्दा एउटा चाहिँ एप्रोचमा पर्ने रिठ्ठेपानी डाँडा कटान सम्बन्धी कार्य ठोस रूपमा अगाडि बढ्न सक्यो भने चाहिँ यो हामीले 2 वर्ष अगाडिदेखि नै यसमा लागिरहेको थियौँ। अब यसको चाहिँ समाधानको लागि हामीले के के प्रयास गऱ्यौँ भने नापी कार्यालयबाट निजी तथा सरकारी वन क्षेत्रको सीमाङ्कन भए, वन डिभिजन कार्यालयबाट रुखहरूको लगत तयार भई रुखमा टाँचा लगाउने कार्य सम्पन्न गरी पूरक एआइए गर्ने कार्य अहिले हाम्रो भइरहेको छ। अब यो पूरक एआइए पनि हाम्रो अन्तिम चरणमा छ, हामीले गर्नुपर्ने काम यो चाहिँ। र उक्त वन क्षेत्र कटान गर्ने कार्य द्रुत गतिमा फास्ट ट्र्याकमा गर्न मन्त्री परिषदको आवश्यक निर्णय हुनुको लागि नेना उपराबाट संस्कृति पर्यटन नागरिक मन्त्रालय मार्फत वन तथा वातावरण मन्त्रालय पत्राचार भएको हामीले यसलाई फास्ट ट्र्याक गर्नलाई यो हामीले पहिला गरेको चाहिँ यो एउटा क्रियाकलाप हो, होइन। र समाधानका उपायहरूमा चाहिँ तर यसमा चाहिँ कस्तो भने तपाईँको मन्त्री परिषदबाट निर्णय त भयो, तर यसमा शर्तसहित भयो, होइन। यसमा चाहिँ पूरक एआइए चाहिने स्वीकृत हुनुपर्ने र वन मन्त्रालयसँग सम्झौता गरेर मात्र काट्ने भन्ने एउटा चाहिँ शर्तसहित भएको हुनाले
अरू अब।
स्वीकृति प्रक्रिया डाँडा कार्य सम्बन्धित प्रक्रिया समानान्तर हिसाबले गर्ने गरी नेपाल सरकार निर्णय हुनुपर्ने भनेको छौँ। अब त यो यही अन्तिम चरण पुग्यो, पहिला पनि हामीले कुरा गर्ने कि हामी डाँडा पनि हाम्रो प्रोसेसिङ पनि।